हेलो साथीहरू सबैजनालाई नमस्ते। म आइसकेको छु another music video reaction लिएर, एन्ड this time it's कुटुम्ब ब्यान्डको होइन, झरना with Nepali Police and Vidya Sangeet Gharana at Nepal Police Club. 13 hours अगाडि रहेछ फर मी। अनि कुटुम्ब one of the legendary, one of the होइन एकदमै ट्रेडिसनल भाव बोक्ने, हाम्रो नेपालको एकदमै अथेन्टिक फ्लेभर, सबै ट्रेडिसनल म्युजिकहरू गर्नु भइराख्ने, जोगाइराख्नु भएको एउटा राम्रो म्युजिसियन ग्रुप। मैले लाइभ पर्फर्मेन्स पनि देखेको छु टुरिकममा होइन। अनि धेरै अब जस हल्का फुल्का सुनेको छु, धेरै डिपली पनि फलो चाहिँ गरेको छुइनँ अनेस्टली। अनि मेरो पपअप भयो, नोटिफिकेसन आएको अनुसार 13 आवर्स अगाडि आएको रहेछ। अनि हेरिदिउँ है कस्तो छ है। इन्स्ट्रुमेन्टल गर्नुहुन्छ उहाँ है प्रायः जसो होइन, इन्स्ट्रुमेन्टलहरू नेपाली टिपिकल त्यो म्युजिकहरू बज्छ क्या उहाँहरूकोबाट। अनि नेवारीहरू एउटा नेवारी कल्चरको पनि म्युजिकहरू प्रायः छ उहाँहरूको। अनि नेपाली टोन्सहरू एकदम फल्क टोन्सहरू एकदमै अथेन्टिक टोन्सहरू दिनुहुन्छ। यसको हेर्नु है, नेपाल पुलिस क्लबमा रहेछ यो चाहिँ। अनि त्यहाँ सबैजना यसरी बजाउनु है। अन्त यहाँ त यङ यङहरू भायोलिन बजाउनु भएको रहेछ है। नेपाली टिपिकल म्युजिक हो त्यही त, यो ढोलक, यो मादल, मुरली, यो पञ्चे बाजाहरूमा अनि यस्तो यस्तो के के यो मुरली होइन, यस्तोहरू सब बजाउनुहुन्छ क्या उहाँहरूले। स्याक्सोफोनहरू होइन, ट्रम्पेट्सहरू होइन, यो भन्छ होइन। अनि यो उयो टुङ्ना टाइपको जस्तो यस्तोहरू सब इन्स्ट्रुमेन्टल गर्नुहुन्छ क्या उहाँ। नेपाली अथेन्टिक टेस्ट दिनुहुन्छ अनि मिक्स म्याक्स भए पनि। सारङ्गी त्यही त सब है, यङ यङहरू पनि हुँदो रहेछ। सारङ्गी किरण नेपाली होइन उहाँ चाहिँ। गिटार। लाइक यो भिडियोबाट मलाई थाहा भयो कि लाइक त्यो पुलिसहरूकोमा नि त्यो यस्तो अर्केस्ट्रा टाइपकोहरू उहाँहरू आर्टिस्टहरू हुनुहुँदो रहेछ। पुलिस ड्रेसमै बजाउनु भइरहेछ कि कतिजना युवाहरू। त्यही त, यो के भन्छ यसलाई, मुरली टाइपको कि पाइपर के हो होइन, कि के हो के हो। ट्रम्पेट्सहरू ड्रेसमै नेपाल प्रहरी सरहरूले बजाउनु भएको रहेछ। विद्या शिरोमणि सङ्गीत घराना के हो यो ठाउँको नाम हो कि यही म्युजिकको त्यो टाइटल? मादल अनि यो ढोलक टाइपको के हो होइन। छिक छिक अनि यो के भन्छ यसलाई, यो म्युजिकलाई, यो अनि हातमा ठिक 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 के भन्छ, एक्ज्याक्ट नाम चाहिँ थाहा छैन। ए विद्या शिरोमणि सङ्गीत घराना यहाँ ड्रेसमा पनि ल्याउनु भएको छ। त्यो ग्रुप त्यहाँको स्कुलको हो कि के हो होइन?
च्याम्टा के के ढोलक सबै छ। अब यो भायोलिन वेस्टर्न म्युजिक भयो, ट्रम्पेट, स्याक्सोफोनहरू। यो पर्फर्मेन्स गर्नेलाई चाहिँ के भन्छ? अर्केस्ट्रल म्युजिक भयो, तर नेपाली पनि मिक्स छ नि त, होइन? फ्युजन छ। मिठो मिठो। That's all, huh? Like, beautiful, beautiful, yeah. Beautiful. त्यो चाहिँ अलिकति त्यो के अरे, के भन्छ, यो घरमा नाटक घर जस्तो भनौँ कि अब यो हलमा एउटा हुन्छ नि समारोहमा गर्नुभएको छ, अनि त्यो तरिकाले टोन त्योहरू रअली सुनिरहेको छ। अनि मैले चाहिँ अब रेकर्डेडमा मेरो स्पोटिफाईमा सुन्दाखेरि उहाँहरूको लागि हुन्छ नि कस्तो मजाको सुनिन्छ। यो पनि रमाइलो सुनेको छ, मजाको छ, यहाँ रअली सुनेको छ, त्यसमा चाहिँ रेकर्डेड त्यो भएले डिफ्रेन्ट सुनिहाल्छ। अरू चाहिँ रअली पनि एकदमै त्यो सिङ्क्रोनाइजेसन अब यो अर्केस्ट्रल यसरी पनि गर्छ भन्ने चाहिँ मलाई चाहिँ थाहा थिएन, यो फर्स्ट टाइम देखेको नेपाल पुलिसहरूसँग अनि यो कुनै विद्यार्थीहरू कुन चाहिँ म्युजिकल क्षेत्रबाट यहाँ यङ लेडिजहरू हुनुहुन्थ्यो होइन, गाइजहरू हुनुहुन्थ्यो, अनि यसरी फ्युजन चाहिँ गर्छन् होला फर्स्ट टाइम थाहा भयो। मैले उहाँहरूको चाहिँ कुटुम्बको मात्रै चाहिँ एकचोटि, सरी ठुलीखेल होइन रङ्गशालामा देखेको हेरेको होइन, अनि लाइभ म्युजिक गर्नुहुन्छ त्यहाँबाट मलाई थाहा भएको, लाइक लङ टाइम हो 2013-14, तर ब्यान्ड त धेरै पुरानो अझै थियो होइन। 10 वर्ष 12-13 वर्ष अगाडि हेरेको उहाँहरूको त्यो रङ्गशालामा, त्यहाँ चाहिँ त यस्तो इन्स्ट्रुमेन्टल टाइपको नेपालमा पनि यस्तो ब्यान्ड छ रहेछ भन्ने थाहा भएको। नेपाली अथेन्टिक बजाउनु हुने आफ्नो नेपाली इन्स्ट्रुमेन्टहरू युज गर्नु। यहाँ चाहिँ लाइक त्यो भायोलिन अब वेस्टर्नको पनि म्युजिक छ, अनि यसरी नेपाल प्रहरीहरू पनि यसरी बजाउनु हुने व्यक्तिहरू हुनुहुँदो रहेछ र ग्रुपमा यसरी मिक्स गरेर पनि बजाउने रहेछ भनेर चाहिँ फर्स्ट टाइम थाहा भएको, यसरी देखेको। साउन्ड एन्ड स्टाइल आइदिनु इमेज एचडी च्यानलबाट कहिले प्रोग्राम के भएको थियो क्यारे है, नेपाल पुलिससँग र यो सङ्गीत घराना ग्रुपहरूसँग। झरना टाइटल होइन त, ए झरना के। यसरी चाहिँ फर्स्ट टाइम थाहा भयो कि यसरी पनि कोल्याब गर्नु पनि गर्नु हुँदो रहेछ प्रोग्राममा। फर्स्ट टाइम देखेको मैले नेपाल पुलिस क्लब्सहरूसँग अनि सङ्गीत धारणा ग्रुप घराना। उहाँको ब्यान्डको सिङ्गल पर्फर्मेन्स मात्रै देखेको पहिला, मैले फर्स्ट टाइम देखेको। राम्रो थियो। अनि यो पर्फर्मेन्सलाई चाहिँ यो मान्छे बसेर के अर्केस्ट्रल अनि एउटा ग्रुपले यस्तरी हात हलाएर यस्तो दुइटा स्टिकहरू के गरेर यस्तो गर्ने के हो कम्प्लिटमा एक्ज्याक्टली चाहिँ के भयो अर्केस्ट्रल होइन म्युजिकल त्यो हो कि। यसको पनि एकदमै वेस्टमा त अब ठुलै एउटा छ, नेपालमा चाहिँ म्यासिभली अब अहिलेसम्म कसरी गरिरहेको छ भित्रभित्र थाहै छैन। उनीहरूको एउटा एकदमै सङ्गीतको एउटा एकदमै एउटा भनौँ न एउटा ठाउँ छ क्या यस यो यो यसरी पर्फर्मेन्स स्पेसल्ली कहिलेकाहीँ त्यो आर्मिजहरूको अनि त्यो एकदमै त्यो अर्कै क्लासिकल एकदमै यसो फल्क मात्रै यस्तो बेला हलमा मात्रै यसरी देख्न पाइन्छ। यस्तो चाहिँ धेरै त्यस्तो कमर्सियल चाहिँ छैन, यो कमर्सियल चाहिँ छैन धेरै। लिमिटेड छ बट भेरी अथेन्टिक, एकदमै रियल ओरिजिनल होइन। अनि समथिङ लाइक आइडेन्टिटी छ क्या बोकेको देशको, त्यस्तो छ क्या। अनि त्यस्तो टाइपको छ। अनि यसरी फर्स्ट टाइम देखेको। That was all my reaction, guys. That was कुटुम्ब होइन। एन्ड यो चाहिँ फर्स्ट टाइम यसरी कोलाबोरेसन देखेको नेपाल पुलिस क्लब र सङ्गीत घरानासँग देशी रमानी। That was all, guys. Okay, that was all भन्दै म पनि बिदा हुन्छु गाइस होइन। See you on the next reaction. Please support गरिदिनु, like, share and subscribe, guys, गरिदिनु होला। Thank you, धन्यवाद, सी you.